पछिल्लो समय अति विवादित बन्दै गएका काठमाडौँ महानगरका मेयर बालेन शाहको सचिवालयमा मात्रै 6 जना कर्मचारी खटिएको पाइएको छ। सूचना अनुसार मेयर शाहको सचिवालयमा सातौं तहका अधिकृतदेखि कार्यालय सहयोगीसम्म कार्यरत छन्। उनको सचिवालयको वरीयतामा सबैभन्दा माथि आउँछ स्वकीय सचिव भूपदेव शाह। सातौं तहमा कार्यरत शाहले मासिक करिब 60,000 रुपियाँ तलब खाँदै आएका छन्। त्यस्तै उनले दुई पाङ्ग्रे एउटा सवारी साधनसँग पेट्रोल तथा डिजेल र मासिक रूपमा सञ्चार भत्ता पाइरहेका छन्। त्यस्तै बालेनको सचिवालयमा काम गर्ने दोस्रो नम्बरका कर्मचारी हुन् फोटोग्राफर विनय शाक्य र नवीन भण्डारी। उनीहरू स्वकीय सहायकका रूपमा पाँचौं तहमा कार्यरत छन्। उनीहरूले मासिक 50-50 हजार रुपियाँ तलब खान्छन्। त्यस्तै पार्वती ओली र रेणुका गुरुङ प्रथम स्तरको कर्मचारीका रूपमा बालेनको सचिवालयमा छन्। कार्यालय सहयोगीका रूपमा कार्यरत उनीहरूको तलब करिब 30-30 हजार छ। यससँगै महेश भण्डारी हल्का सवारी चालक पदमा कार्यरत रहेका छन्। उनले पनि 30,000 भन्दा बढी नै तलब खान्छन्। महानगरपालिकाको वेबसाइटमा भने महानगर प्रमुखको सचिवालयमा 16 जना कार्यरत रहेको उल्लेख गरिएको छ। सचिवालयको संख्याको कुरा त सामान्य हो। पछिल्लो समय मेयर शाह अनेक विवादमा छन्। खासगरी करिब 7 महिनादेखि कार्यपालिका बैठक राख्न नसकेका कारण उनको आलोचना बढेको छ। नगर कार्यपालिकाका कोही पनि सदस्य आफ्नो पक्षमा पार्न नसकेका मेयर बालेनको दैनिकी र कार्यशैली पनि विवादित बनेको छ। रहस्यमय कथाका राजकुमार जसरी प्रस्तुत भइरहेका बालेनले जनतासँग फेस गर्न नसकेको पनि आरोप छ। त्यस्तै आफ्नो कार्यकक्षमा जानका लागि मात्रै छुट्टै लिफ्ट बनाएको मात्रै होइन, बेग्लै जिमखाना बनाएको विषयले पनि बालेन विवादित छन्। अझ बजेट ल्याउने दिन नजिकिँदै जाँदा बालेनले गर्ने हरेक कामप्रति जनचासो बढेको छ। फेरि सत्ता समीकरण फेरबदलको चलखेल सुरु भएको छ। पछिल्ला दिनमा संसदको जारी अवरोध खुलाउने र वर्तमान सत्ता गठबन्धन भत्काउने गरी नेताहरू गृह कार्यमा लागेका हुन्। यसका लागि उनीहरूले जेठ 28 गते अदालतबाट आउने संवैधानिक पदाधिकारी नियुक्तिको निर्णयलाई पर्खिरहेका छन्। बुझिए अनुसार अहिले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच धेरै विषयमा कुरा मिलिसकेको छ। एमालेलाई बाहिर राखेर कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित साना दलको गठबन्धन बनाउने गरी गृहकार्य भइरहेको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै आएका प्रतिपक्षी दलहरूले छानबिन समिति गठन गरे संसद अवरुद्ध नगर्ने निष्कर्षमा पुगेका हुन्। तर एमाले छानबिन समिति बनाउने निर्णयमा लचक छैन। यो विषयमा त देउबा पनि एमालेकै लाइनमा छन्। तर समग्र हिसाबमा देउबाको सम्बन्ध दाहालसँग नजिकिएको छ। यता रास्वपा सहप्रवक्ता एवं सांसद मनिष झाले प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामाको विषय छोडेको जस्तो देखिए पनि त्यस्तो नभएको बताइरहेका छन्। यही प्रसङ्गमा देउबाले प्रचण्डसँग रास्वपालाई पनि साथमै लिएर अगाडि बढ्ने गरी लाग्न भनेका छन्। सोही अनुसार प्रचण्डले रास्वपालाई नबिच्काइकन फकाउने प्रयास समेत गरिरहेका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले भने राजनैतिक स्थायित्व, सुशासन र विकासका लागि सही नीतिका साथ सरकार अघि बढिरहेकाले सत्ता साझेदार दलभित्र कुनै मतान्तर नरहेको बताइरहेका छन्। हुन त माओवादी अध्यक्ष प्रचण्डले यसअघि पनि पटक पटक अहिलेको सत्ता गठबन्धन भत्काउने प्रयास गरेकै हुन्। कहिले एमाले भित्रको अन्तरसङ्घर्षमा खेलेर त कहिले काङ्ग्रेसभित्रको अन्तर्द्वन्द्वमा खेलेर प्रचण्डले जसरी पनि अहिले सत्ता गठबन्धन ढाल्न चाहन्छन्। प्रचण्डलाई अहिलेको सरकार मात्रै भन्दा पनि यो गठबन्धन निकै खतरनाक अनुभूत भएको छ। आगामी चुनावसम्मै एमाले काङ्ग्रेस मिले भने आफू पत्ता साफ होइने त्रासबाट प्रचण्ड ग्रस्त छन्। त्यसैले पनि उनी अहिले जसरी पनि यो सरकार ढालेरै छाड्ने रणनीतिमा लागेका छन्। अन्तत चिसे पानीले नुहाउन माओवादी तयार, गृहमन्त्रीमाथि छानबिन गर्ने आश्वासनपछि संसद खोल्न सहमत, अग्नि सापकोटाको मुद्दामा आएको आदेशले काम गरेको हो। दर्शकबिन, भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामालाई बटम लाइन बनाएको माओवादी अन्तत गलेको छ। सरकारले छानबिन समिति बनाउने आश्वासन दिएकै भरमा माओवादी संसदको अवरोध खोल्न तयार भएको हो। सर्वोच्च अदालतले माओवादी नेता अग्नि सापकोटालाई लागेको ज्यान मुद्दामाथि अनुसन्धान गर्न आदेश दिएसँगै माओवादी सरकारसँग गलेको हो। नेपाली राजनीतिमा रास्वपाको भूमिका निर्णायक बनेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्ने निर्णयबाट माओवादी पछि हटे पनि रास्वपाले आफ्नो अडान कायम राखेको हो।
रास्वपाको अडानका कारण संसद बैठक अनिश्चित बनेको छ। माओवादीले अग्नि सापकोटाको मुद्दासँग गृहमन्त्रीको राजीनामाको माग साटेको आरोप छ। नेपाल आयल निगमको गण्डकी प्रादेशिक कार्यालय पोखराका तत्कालीन प्रमुख चित्तरञ्जन दास सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। सीसी क्यामेरा नै बन्द गरेर डिपोबाट 3000 भन्दा बढी डिजेल अवैधानिक रूपमा ढुवानी गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार उनीहरू विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। व्यापारीसँगको मिलेमतोमा डिपो प्रमुख दासले स्वीकृत अर्डर भन्दा बढी डिजेल ढुवानी गरेको भेटिएको हो। नेपालबाट थुप्रै युवा देशमा रोजगारीको सम्भावना नदेखेर विदेश गइरहेका छन्। अझ धेरै युवा त मनग्गे कमाएर खुसी र सुखी जीवन बिताउने सपना साँचेर अमेरिका गइरहेका छन्। तर लाखौं खर्चेर अमेरिका पुगेका थुप्रै विद्यार्थीहरूलाई अमेरिकाले अनेक सन्दर्भमा डिपोर्ट गरिरहेको छ, अर्थात् उनीहरूलाई अपराधी झैं गरी नेपाल फर्काइरहेको छ। हो, अमेरिकाबाट अध्यागमन कानुन उल्लङ्घन गरेको भन्दै हिजो 37 नेपालीलाई नेपाल फर्काइयो। टन्न सम्पत्ति कमाउने सपना देखेर अमेरिका गएका उनीहरू हातमा जुटको बोरा बोकेर स्वदेश फर्किएका हुन्। अझ कतिपयको साथमा त त्यही जुटको बोरा पनि थिएन। अध्यागमन कानुन उल्लङ्घन गरेको भन्दै अमेरिकाले डिपोर्ट गरेका 37 जना नेपालीहरू गैराती काठमाडौँ फर्किएका थिए। उनीहरूलाई अमेरिकाले चार्टर विमान मार्फत काठमाडौँ ल्याएर छोडेको हो। अमेरिकाले पछिल्लो पटक डिपोर्ट गरेका 32 पुरुष र 5 महिला गरी 37 जना नेपाली गैराती फर्किएको अध्यागमन कार्यालयले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो पटक सत्ता सम्हालेपछि अमेरिका सरकारले आप्रवासीहरूमाथि कडाई गर्दै आएको छ। भिसा प्रक्रिया पूरा नगरेका, भिसा अवधिभन्दा बढी समय बसेका र चालचलन राम्रो नभएकाहरूलाई अमेरिकाले नियन्त्रणमा लिएर उनीहरूकै देश फर्काउने गरेको छ। अमेरिकाले कतिपय देशका नागरिकहरूलाई हतकडी र नेल लगाएर फर्काएका समाचारहरू सार्वजनिक हुने गरेका छन्। ट्रम्प दोस्रो पटक राष्ट्रपति बनेपछि सन् 2025 को जनवरी 20 देखि मे महिनाको अवधिमा 140 जना नेपालीलाई अमेरिकाले डिपोर्ट गरिसकेको छ। अमेरिकाबाट डिपोर्ट हुने नेपालीहरूको संख्या बढ्दो छ। जनवरीमा 6, फेब्रुअरीमा 20, मार्चमा 30, अप्रिलमा 26 र मे महिनामा 58 जना नेपाली अमेरिकाबाट डिपोर्ट भएको अध्यागमन विभागको तथ्याङ्क छ। डिपोर्ट हुनेहरूमा दलालबाट मोटो रकम बुझाएर अवैध रूपमा अमेरिका प्रवेश गर्नेहरू धेरै रहेको बुझिएको छ। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 मा बजेटमा सांसद विकास कोष उल्लेख नगरी सांसदलाई सोझै योजना बाँड्ने तयारी गरेको छ। प्रत्यक्ष निर्वाचित सांसदलाई 5 करोड र समानुपातिक सांसदलाई 2 करोडको सीमाभित्र रहेर योजनाका लागि बजेट दिइने भएको हो। सर्वोच्च अदालतले सांसद विकास कोष नामबाट बजेट दिन रोक लगाएपछि घुमाउरो बाटोबाट बजेट दिन लागि हो। बागमती प्रदेश सरकारको बजेटमा कांग्रेस दोलखाको कार्यालय निर्माण भइरहेको छ। बीपी स्मृति भवनका नाममा भीमेश्वर नगरपालिका 6 मा निर्माण हुने भवनको राष्ट्रिय सभाका कांग्रेस संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाले 17 जेठमा शिलान्यास गरेका थिए। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको शहरी विकास तथा भवन कार्यालय धुलीखेलले 9 जेठमा बीपी स्मृति भवनको नामबाट कांग्रेस दोलखाको पार्टी कार्यालय 2 वर्षभित्र बनाउन ठेक्का सम्झौता गरेको पाइएको हो।